नमस्ते छ्याजालु, आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समिति र कार्य समितिले चयन गरेको एउटा उपसमिति आर्थिक संयोजकको रोबरमा र हामी सङ्खुवासभा तमु समाज काठमाडौँमा चाहिँ सङ्खुवासभालीहरूले आफ्नो समाजघर बनाउने एउटा महाअभियान अन्तर्गत यो एउटा टिम, दुईटै टिम संयुक्त रूपमा चाहिँ आज हामी लिटलिटार स्थित छत्रबहादुर घले लक्ष्मीदेवी गुरुङको घरमा चाहिँ हामी, उहाँहरू भर्खरै मात्र बाहिरबाट नेपाल आउनु भएको छ र उहाँहरूलाई स्वागत स्वरूप पनि र हामीले डे वानमा चिठी वितरणको कार्यक्रम त यहाँ गरिसकेका थियौँ, तर त्यति बेला चाहिँ उहाँहरू उपस्थित हुनुहुन्न थियो। त्यस कारणले गर्दा पनि आज चाहिँ हामी संयुक्त रूपमा एउटा सङ्खुवासभा तमु समाजको समिति र आर्थिक समितिको टिम चाहिँ हामी आज उहाँहरूको घरभित्र छौँ र उहाँहरूलाई सबैभन्दा पहिले त हामी संस्थागत हामी सम्पूर्ण अध्यक्ष, वरिष्ठ र महासचिव र सचिव लगायत हाम्रो आमा समूहको दुईजना सदस्यहरू हुनुहुन्छ र सहको सदस्य पनि हुनुहुन्छ, लगायत हाम्रो तारा भाउजू र हाम्रो रेखा भाउजू उहाँहरू सल्लाहकार हुनुहुन्छ। उहाँहरू संयुक्त हामी जति पनि उपस्थित छौँ हाम्रो सम्पूर्ण यो टिमको तर्फबाट उहाँहरूलाई हामी सर्वप्रथम त स्वागत गर्न चाहन्छौँ, किनभने उहाँहरू बाहिरबाट भर्खरै आउँदै हुनुहुन्छ। र स्वागत गर्दै मैले हाम्रो चिठी वितरणको कार्यक्रममा चाहिँ उहाँहरूलाई हामीले फेस टु फेस भेट्न सकेको थिएन। त्यति बेला चाहिँ उहाँहरू बाहिर हुनुहुन्थ्यो र आज चाहिँ यहाँ आइसक्नु भएको छ। र त्यसले गर्दा उहाँहरूलाई पहिलोचोटि सम्मान गरिदिनुको लागि, खादा लगाएर सम्मान गरिदिनुको लागि मैले संस्थाको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यू र यस आर्थिक समितिको कोषाध्यक्षज्यूलाई मैले अनुरोध गरेँ।
स्वागत छ।
हस्, ल, thank you, thank you.
स्वागत छ है। अब नमस्कार पनि भएको
धन्यवाद। हाम्रो यो चिठी वितरणको कार्यक्रममा काका र छ्यामाहरू अथवा छत्रबहादुर घलेज्यू र लक्ष्मी देवी गुरुङज्यू चाहिँ घरभन्दा बाहिर अथवा देशभन्दा बाहिरै हुनुहुन्थ्यो, क्यानाडातिर हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले त्यति बेला चिठी त हस्तान्तरण गऱ्यौँ, तर उहाँहरूलाई भेट्न सकेको थिएन। तर आज चाहिँ हामीले उहाँहरूलाई भेटेको भएर हामीले उहाँहरूलाई पहिलोचोटि हामी ससम्मान संस्थाको तर्फबाट खादा लगाएर सम्मान गरिसक्यौँ। र यस समाजघरको चिठी वितरण गर्नु कार्यक्रम स्टार्ट गर्नुभन्दा पहिले नै हामीले चाहिँ वैशाख 8 गतेबाट हामीले समाजघरको अवधारणालाई एउटा वनभोज कार्यक्रममा हामीले इनागुरेसन गरेका थियौँ। र त्यो डे वानमा इनागुरेसन गरेकै दिन हामीलाई विदेश विभाग संयोजक श्री रामचन्द्र गुरुङज्यूको समन्वयमा उहाँले हामीलाई डे वानमै 1 लाख रुपियाँ दिइसक्नु भएको थियो। र त्यस पश्चात हामीले चिठी वितरण गर्ने कार्यक्रम भएको हो। र आज हामीले 1 लाख अलरेडी उहाँले बोलिसक्नु भएको छ र चिठी पनि हामीले वितरण गरिसक्यौँ। र त्योभित्र कार्यविधिहरू विविध कुराहरू लेखिएको थियो। उहाँहरूले सायद त्यो स्टडी गरिसक्नुभयो, अध्ययन गरिसक्नुभयो र समाजघरको बारेमा के कति रकम कसरी दिनुहुन्छ, कति दिनुहुन्छ, कहाँ दिनुहुन्छ, कहिले दिनुहुन्छ भन्ने कुराहरू यथावत रूपमा पहिला हामीलाई उहाँले बोल्नु भएको छ। र अहिले चाहिँ हामी प्रष्ट रूपमा हामी उहाँको घरभित्रै आइपुगेको भएर उहाँ छत्रबहादुर घलेज्यूकै मुखबाट हामीले समाजलाई के कति दिँदै हुनुहुन्छ र दिनुहुन्छ भन्ने कुराको लागि मैले सर्वप्रथम उहाँ छत्रबहादुर घलेज्यूलाई चाहिँ छोटो समाजप्रतिको एउटा यो समाजघर अभियानको बारेमा सहयोग, हामी सहयोग समितिको उसमा के कसरी कति दिनुहुन्छ, के भन्नु, के अध्ययन गर्नुभयो, के कमी कमजोरीहरू देख्नुभयो, त्यसको बारेमा पनि हामीले एउटा अपेक्षा राखेर तपाईँले दुई शब्द राखिदिनुको लागि मैले हजुरलाई अनुरोध गरेँ।
यहाँहरू सबैलाई नमस्कार। आज तपाईँहरू यहाँ उपस्थित भई हामीलाई यसो खाता लगाएर सम्मान गरिदिनु भएकोमा आभारी छु र मेरो तर्फबाट साथै मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब मेन उसमा जाउँ, जुन यो हाम्रो सङ्खुवासभा तमु समाज कम्युनिटी भवनको कुराहरू सुन्नमा आयो, मलाई चाहिँ एकदमै यति धेरै खुसी लाग्यो कि यो काम पहिल्यै किन भएन, अब अहिले बल्ल हुन गइरहेको छ। अनि यसमा जे होस् अब यो एकदम ऐतिहासिक, यो हाम्रो के भन्छ, कामलाई सबैजनाले हातेमालो गरेर देश परदेश जहाँ पनि हुनुहुन्छ हाम्रो सङ्खुवासभा तमु समाजका सबैमा म यो अनुरोध गर्छु कि यो समाज घरलाई बनाउनको लागि सजिलो छैन। आर्थिक सहयोगको लागि चाहिँ हामी सबै मिलेर हातेमालो गरेर यो हाम्रो अभियानलाई चाहिँ सफल बनाऊँ भन्नेमा चाहिँ म एकदम एउटा रिक्वेस्ट अनि अनुरोध गर्न चाहन्छु। र यही सिलसिलामा मैले पहिला नै सुन्नु बित्तिकै एकदम खुसी लाग्यो, मलाई पैसा दिनु मन पनि लाग्यो। जुन तोके अनुसार मैले चाहिँ 1 लाख पैसा बुझाइ सकेको थिएँ र अहिले आएर झन् मलाई चाहिँ यो जोस जाँगर एकदम बढेर आयो। मैले बुकहरू जुन ह्यान्डआउटहरू मैले पाएको थिएँ पढेँ, खुसी लाग्यो। अनि मैले चाहिँ त्यही उसमा चाहिँ अझै हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो घरको परिवारसँग सरसल्लाह गरेर मैले चाहिँ त्यति मात्रै नभएर जम्मा 5,09,269 रुपियाँ चाहिँ दिने निर्णय गरेँ। जुन 1 लाख चाहिँ मैले दिइसकेँ, अघि नै मैले भनिसकेँ। अब बाँकी रकम चाहिँ फेरि यो समय अवधिभित्रमै हस्तान्तरण गर्ने बाचा गर्दछु। र आज तपाईँहरूलाई मैले अरूभन्दा नि बाँकी 4 लाख रुपियाँ चाहिँ म यो जुन टाइमभित्रमा बुझाउने नै छु। र आज चाहिँ 9,269 रुपियाँ चाहिँ म यहाँ हस्तान्तरण गर्न चाहन्छु है। यो चाहिँ एउटा हामी देउसी भैलेको टाइममा बाहिर थियौँ, त्यसले गर्दाखेरिको यो चाहिँ 5,000 छ देउसी भैलेको भाग है यो चाहिँ। ल हस्, अब अन्तिममा म के भन्न चाहन्छु भने जुन हाम्रो कार्य समिति यो हाम्रो महान अभियानमा चाहिँ खटिनु भएको छ अनि तपाईँहरूले मैले हेरिराखेको छु झरी बादल नभनिकन रात दिन खटिनु भएको छ। गर्दाखेरि यसमा चाहिँ म हृदयबाट नै हार्दिक धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा पनि यसरी खटिँदै जानु होला र हाम्रो भवन चाहिँ चाँडै नै बन्नेछ भन्ने आशाको साथ मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। एकदमै हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ यति स्पष्ट रूपमा यति सकारात्मक सोच लिएर जुन हामीलाई डे वानमा 1 लाख रुपियाँ दिनुभएको थियो र त्यसमाथि थप जुन हाम्रो ह्यान्डआउट मतलब कार्यविधिहरू उहाँले प्राप्त गरे पछाडि उहाँले स्टडी गर्नुभयो र हाम्रो सजिन 29को युट्युब च्यानलको थ्रुबाट धेरै हाम्रो एक्टिभिटीहरू उहाँले स्टडी गर्नुभएको छ। त्यसैले उहाँ चाहिँ अलिकति सकारात्मक सोच भएको एउटा सामाजिक व्यक्तित्व भएको नाताले गर्दाखेरि उहाँलाई चाहिँ यो 1 लाखले मात्रै हुँदैन, किनभने यो समाज घर बनाउन त्यति सजिलो छैन, यो ठुलो योजना हो र अहिले पहिल्यै बनाइसक्नु पर्थ्यो, अहिले किन यति ढिला भयो भन्ने कुरा पनि उहाँले राखिसक्नु भएको छ। त्यो एकदमै सही कुरा हो र यसैलाई समेटेर उहाँले यो आर्थिक समितिले यो अहिलेको कार्य समितिले गरेको कामप्रति उहाँ चाहिँ एकदमै सकारात्मक हुनुभएर उहाँले आज चाहिँ हामीलाई प्लस त्यो 1 लाख माथि 1 लाख चाहिँ उहाँले डे वानमै दिइसक्नु भएको छ भने प्लस त्यो 1 लाख माथि जोडेर 5,09,269 उहाँले दिनुभएको छ। यसको लागि चाहिँ एकदमै हाम्रो संयुक्त संस्थाको तर्फबाट पनि उहाँलाई ठुलो एप्रिसिएट गर्दै सबैलाई सबैलाई लागि मैले अनुरोध गरेँ। भन्दै अब हामीले यस्तै यस्तै सकारात्मक साथ सहयोग तपाईँहरूको हाम्रो अग्रज व्यक्तित्वहरूबाट पाएको भएर हामी अहिले जुन हाम्रो एउटा आर्थिक समिति र सङ्खुवासभा तमु समाजको मूल समिति छौँ र हामीलाई चाहिँ एक किसिमको सकारात्मक ऊर्जा मिलेको छ, जसले गर्दाखेरि हामी हरेक क्षणमा हामी हरेक कामहरू गर्नलाई चाहिँ हामीलाई ऊर्जा मिलेको छ। त्यसले गर्दा हामीले यो यत्रो ठुलो एउटा क्याम्पेन, एउटा योजना हो, यसलाई हामी सजिलै सफल पार्छौँ जस्तो हामीलाई एउटा कन्फिडेन्ट, एउटा गर्व, एउटा घमण्ड आएको छ। त्यसले गर्दा हामी कन्टिन्यू अनवरत रूपमा लागिरहेका छौँ र यसको लागि उहाँले अघि नै अर्ज गरिदिनु भएको छ। देश विदेशबाट जसले हेरिराख्नु भएको छ हाम्रो सङ्घ सभाले तमु दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई उहाँलाई आह्वान पनि गरिदिनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब मैले धेरै कुरा नजोडिकन उहाँलाई सम्मान गरिदिनुको लागि हाम्रो संयोजकज्यू र वरिष्ठ हाम्रो संस्थाको अध्यक्ष दिदीलाई यो फेटा लगाइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले
चस्मा भरे
उता तान्दै हुन्छ।
घुमाइदिनु
खुसाउनु लगाइदिनु न, खुसाउनु।
हो, त्यसरी तल खुर्का खोइ त।
होइन, ठिक छ, ठिक छ,
ए
माथि माथि गर्नु मिल्छ, दुइटै मिल्छ। अलिक मामला अलिक कम्प्लिट गर्नु।
ठिक छ, ठिक छ, होइन, एकदम ठिक छ, ठिक छ।
तपाईँ सानोमा तपाईँ अलिकति चस्मा लाउनुहुन्छ कि मामा?
ए होइन, एकदम ठिक छ। चस्मा चाहिँ
एकछिन पाउनु।
धन्यवाद। हाम्रो फेटाको काम भइसकेको छ।
अब
खदा चाहिँ बाहिर निकालिदिनुपर्छ होला।
धन्यवाद। हाम्रो अब उहाँलाई सम्मान गरिसक्यौँ।
ल, thank you so much.
अब यसै क्रममा आमा एकजना आमा हुनुहुन्छ, आमालाई पनि टिकामाया घले आमा हुनुहुन्छ,
टिकामाया घले।
नुहारी लिएको आमा।
नुवारिल्ली घले दाइको आमा हुनुहुन्छ र उहाँको आमा हाम्रो पनि आमा हो र उहाँलाई एउटा वृद्ध पनि हुनुहुन्छ र आज संयोगवश हामीसँग जोडिन आइपुग्नु भएको छ। त्यो चाहिँ एकदमै खुसीको पल हो र आमालाई पनि दोसल्ला लगाएर सम्मान गर्नुको लागि हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
यो लुगा लगाएपछि पैसा तिर्नुपर्छ त आफू।
र उनकै क्रममा हाम्रो लक्ष्मी देवी गुरुङज्यू घरको आमा हुनुहुन्छ, उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान गर्नुको लागि हाम्रो अध्यक्षज्यूलाई नै मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
तालिया तालिया।
अहिले अब हाम्रो लगभग अब सम्मानको कार्यक्रम सकिसकेको छ र अब एउटा संस्थाले एउटा ल्याएको अवधारणा छ। हामीले एउटा समाज घर बनाउनुको लागि एउटा उपसमिति गठन गरेर उपसंयोजक एउटा आर्थिक समितिको टिम बनाएको छ र आर्थिक समितिको संयोजक हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सिआई नारायण कुमार गुरुङज्यू। उहाँको अध्यक्षतामा चाहिँ हाम्रो यो टिम अहिले हामीले अहोरात्र हामी कन्टिन्यू खटिरहेको छ र कन्टिन्यू खट्दै गर्दा चाहिँ अहिले हामीले पहिलो च्याप्टरमा जुन चिठी वितरणको कार्यक्रम थियो, लगभग हामीले 450, 460-70वटा चिठी चाहिँ आज हामीले काठमाडौँमा वितरण गरिसकेका छौँ। काठमाडौँ मात्रै होइन, काठमाडौँ, भक्तपुर, ललितपुर यो उपत्यकाभित्र जति पनि हाम्रो सङ्घ सभाली तमु समुदायहरू बस्नु भएको छ, उहाँहरूको घर घरमा गएर, उहाँहरूको कोठा कोठामा गएर, उहाँहरू जहाँ बस्नु भएको छ त्यही ठाउँमा पुगेर हामीले चिठी वितरण गरिसकेका छौँ। र अब हामीले काहीँ छुट रहलपललाई मात्रै हामीले चिठी वितरणको कार्यक्रम गरिरहेका छौँ। र अब दोस्रो चरणको कार्यक्रममा हाम्रो अगाडि बढिसकेको छ। अब चाहिँ दोस्रो चरणको कार्यक्रममा चाहिँ हामीले कति नगद सहयोग बोल्ने हो र कति दिँदै दिँदै पनि हुन्छ, उहाँहरूको लागि हामी यो काम कन्टिन्यू हामी खटिराखेका छौँ र हामी हरेकको कोठा घर वासस्थानमा हामी फेरि पुग्ने नै छौँ। त्यही क्रममा आज हामी यहाँ छौँ र उहाँले एकदमै हामीलाई ठुलो ऊर्जा स्वरूप यति सकारात्मक सोच, यति सामाजिक भावनाले ओतप्रोत भएर एउटा आदरणीय अग्रज व्यक्तित्वले हामीलाई यति ठुलो सहयोग दिँदाखेरि हामीलाई चाहिँ एउटा गर्वले हाम्रो छाती फुलेको छ, जसले गर्दा यो हाम्रो क्याम्पेनलाई हामीले सजिलै सफल पार्नलाई एकदमै सजिलो हामीले महसुस ठानेका छौँ। भन्दै मैले हाम्रो संस्थाको अध्यक्षज्यू र यस आर्थिक समितिको कोषाध्यक्षज्यू हुनुहुन्छ, म उहाँलाई केही दुई शब्द राखिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
आज हाम्रो जुन मामा घरमा बहिनीको घरमा आज हामी यस एकदमै राम्रो सकारात्मक मामाले एकदमै हामीलाई हौसला बढाउनु भएको छ। यसमा हामी एकदमै खुसी छौँ र यो अभियानलाई जस्तै हाम्रो मिडियाकर्मी हाम्रो सजिन अनि हाम्रो उहाँले पनि के अरे नाम पनि के भन्छ नुवा घले, उहाँ दुई भाइले चाहिँ एकदमै राम्रो यो संसारभरि एउटा सङ्घ सभा समाज मात्रै नभएर संसारभरि हाम्रो सङ्घ सभाले गरेको कामहरू हेर्नु भएको छ।
नुवा।
अझसम्म सबैले तपाईँले ठिक गरेछ, राम्रो भएको छ भन्नुभएको छ।
र यसमा मिडियाकर्मीलाई अहिले मिडियाको जमानामा भित्री भित्री के के गर्यो गर्यो, कसो गरेर खायो, के गर्यो भन्ने कुरा चाहिँ मिडियाले यसरी देखाउँछ। त्यसलाई चाहिँ एकदम उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले यो अहिलेको अभियान गरेको लगभग हाम्रो वैशाखदेखि यता 8-10 महिना हुन आँट्यो होइन। त्यतिमा अब धेरै हाम्रो दाताहरूले हाम्रो यो जतिको सरसल्लाहहरू जतिको एकदमै राम्रो दिनुभएको छ। हाम्रो अग्रज ज्यूहरूले चाहिँ जति अब नराम्रो कुराहरू कसैलाई अब जुन यो समाजलाई अगाडि बढेको देख्नु नचाहिने अनि होइन यो के गर्न आँटेको, यो पैसाको मात्रै घारी उठाउने भन्नेहरू क्वेसन उठ्छ। त्यसमा चाहिँ त्यस्ता व्यक्तित्वहरू आयो भने चाहिँ हजुरहरू अग्रजहरूले चाहिँ यो काम सही छ भनेर चाहिँ उहाँहरूलाई पनि यसरी प्रतिकार गरिदिने काम चाहिँ उहाँहरूबाट गरिदिनु भयो भने अझ हाम्रो ऊर्जा हामी एकदमै अगाडि बढ्न सक्छौँ। र नराम्रो अब एक दुईवटा कुहिएको आलु त आउँछ, तर त्यो कुहिएको आलुले अलि धेरै आलु पनि बिगार्छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो अग्रज्यूहरूले चाहिँ एकदमै खबरदारी, हामीलाई पनि खबरदारी दिनुहोला। गलत ढङ्ग के सही र गलत चाहिँ हामीले गर्दै जाँदा कोही गलत पनि हुनसक्छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले यो ठिक भयो, त्यो बेठिक भयो भनेर भनिदिनु होला भन्ने पनि आशा गर्दछु। र आज यसरी बुझेर एउटा रिटायर जीवनमा छोराछोरीहरू धेरै वर्ष भयो रिटायर भएको पनि मामाहरू, त्यसै गरी आज यत्रो एउटा अभियानलाई यत्रो 5 लाख भनेको उहिलेको बुढाबुढीको हो भने एउटा खेत आउने हो होइन। त्यसले गर्दाखेरि यत्रो रकम दिनुभएको छ। धेरैजनाले विश्वास अहिले लगभग 40-45 पुगिसक्यो 5 लाख दिने। यो भनेको ठुलो ठुलो योजना, ठुलो आय स्रोत हो। अब कतिलाई राम्रो कतिलाई नराम्रो पनि लाग्छ, तर हामीले यो चाहिँ एकदम हामी एकता भएर चाहिँ सङ्खुवासभा समाजले चाहिँ यो 1 वर्ष 1.5 वर्षभित्रमा चाहिँ हामी जग्गा किन्छौँ भन्ने आँट छ। तपाईँहरू सबैजनाको सल्लाह सुझाव के अरे लिएर नै हामी त्यो सफलतामा पुग्छु। र फेरि पनि यहाँहरूलाई धेरै धेरै हाम्रो जुन यो कमिटीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद र दिन चाहेँ। अनि यस आउँदै गरेको लोसारको पनि शुभकामना र देश विदेशमा रहनुहुने हाम्रो सङ्खुवासभा तमु बन्धु मात्रै नभएर सम्पूर्ण तमुहरूलाई यो हाम्रो राष्ट्रिय चाडको पनि शुभकामना। अनि नानीहरू नानी बाबुहरू जुन विदेशमा हुनुहुन्छ उहाँलाई पनि आशीर्वाद शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते एन्ड छेजलो यहाँहरू सम्पूर्णमा। सर्वप्रथम त आज मेरो मामाको र माइजू घरमा मलाई त धेरै वर्ष बित्यो जस्तो लागेको थियो, तर किनभने थोरै नै भएको रहेछ। मेरो मामालाई नदेख्दामा मलाई अलिकति केही कुरामा अलिक खल्लो खल्लो बनाउँथ्यो, तर आज धेरै खुसी लागेको छ। र आज हाम्रो समितिका हाम्रो अध्यक्ष दिदी आउनुभएको छ, अनि हाम्रो महासचिव, हाम्रो सचिव लगायत हाम्रो सम्पूर्ण हाम्रो आर्थिक समितिको छुट्टै एउटा म संस्थाको वरिष्ठ नाताले, तर पनि यो आर्थिक समितिको संयोजकको आज एउटा सानो जिम्मेवारी पाएर आज मेरो मामा घरमा आउन पाएको छु। यसमा मलाई धेरै गौरव छ। हुन त हामीले यो क्याम्पेन त वैशाख 8 गते सुरु गरेका थियौँ, तर मेरो मामाले वैशाख 8 गतेभन्दा पहिला नै सुन्नु बित्तिकै मामाले मलाई मैले नै आफैले डिपोजिट गरेको थिएँ। उहाँले 1 लाख पठाउनु भएको थियो, जुन चाहिँ हाम्रो कार्यविधिमा थियो घर हुनेलाई 1 लाख र जग्गा हुनेलाई 50 र बाँकी स्वेच्छा अनुसार दान दियो भने सायद जग्गा किन्न सक्छु कि भन्ने मैले आशा लिएको थिएँ, तर त्यसले नहुँदो रहेछ। त्यसमा मैले केही अग्रज व्यक्तिहरू हात पसारेँ, तर उहाँहरूले अहिलेसम्म हाम्रो यो 5 लाखभन्दा माथि दिने व्यक्तित्वहरू र मामासँग लगाएर अहिलेसम्म 44जना पुगेको छ। यसमा उहाँहरू दाताहरूलाई म धेरै एउटा म सम्मान गर्न चाहेँ। र अझै अब हाम्रो यो जुन चिठी वितरण कार्यक्रममा यो भइरहेको छ भने अब हामी घर दैलोमा लेख्ने कार्यक्रम फेरि नेक्स्ट केस हुँदैछ। र हाम्रो यो जुन चाहिँ आउँदो यो लोसारको जुन चाहिँ हाम्रो लोसार चाहिँ पुस 27 गते हाम्रो कार्की पार्टी प्यालेस एभेन्यूमा हुँदैछ र त्यो बेलामा हाम्रो सबै दाताहरूलाई हामी त्यहाँ पनि बोलाउने लगायत हाम्रो सबै त्यो बेलामा चाहिँ हाम्रो लोसार कार्यक्रममा सबैलाई उहाँहरूलाई पनि आग्रह गर्ने लगायत हाम्रो यो संस्थाको घर मात्रै नभएर हाम्रो सदस्यता पनि हुनुपर्छ भन्ने हामीले अवधारणा लिएको छौँ, जसमा यसलाई आजीवन सदस्य भनेको सदस्य शुल्क हामी 10,000को रूपमा दरले उठाएको छौँ। अहिलेसम्म हाम्रो चाहिँ 140भन्दा बढी व्यक्तित्व थियो भने आजै मात्रै थपेर 150 जना आइसकेको छ। र यसरी नै हाम्रो कन्टिन्यू जति पनि हाम्रो देश विदेश तथा जिल्लावासीमा हुनुहुने हाम्रो जिल्लावासीलाई पनि हाम्रो आगाह छ र उहाँले आजीवन सदस्य स्वतः लिन सक्नुहुनेछ र यो आजीवन सदस्य हाम्रो कन्टिन्यू जानेछ भन्ने मैले एउटा विश्वास लिएको छु। र हाम्रो यो घर अवश्य पनि हुनेछ। हामी यो पैसावाला मात्रै होइन, हामी तल लेभलकाहरू कोही त भाडा बस्नु भएको छ, उहाँहरूले पनि एउटा सदस्य शुल्क लिएर हामीसँग संस्थामा जोड्न सक्नुहुनेछ र हुनेले हात फुकाउन सक्नुहुनेछ भन्ने मैले एउटा विश्वास लिएको छु। र केही अब हामीले छुटपुटमा हाम्रो चिठीहरू अझै बाँकी छ र हामी अझै दिने जारी नै छ। यहाँहरूले यो जुन चाहिँ हाम्रो एउटा सानो एउटा भिडियो मार्फत पनि देख्नुहुनेछ र मलाई चिठी आएन भने त्यो दुःख मन नगर्नुहोला। हामी अवश्य पनि यहाँहरूको घर दैलोमा हामी आउने नै छौँ र भन्दै आउँदो यो हाम्रो महान चाड तमुहरूको चाहिँ सफलताको शुभकामना गर्दै बिदा चाहेँ। धन्यवाद।
धन्यवाद। हाम्रो संयोजकज्यूले एम्फसाइज रूपमा एउटा एकमुष्ट रूपमा चाहिँ अहिले हाम्रो छत्रबहादुर घलेज्यू र लक्ष्मीदेवी गुरुङज्यू चाहिँ 44औँ नम्बरमा भनेपछि हामीले 5 लाखभन्दा बढी दिने हाम्रो दाताहरू, एउटा सहयोगी हातहरू, ठुलो मनको धनीहरू 44औँजना भनेपछि लगभग हाम्रो 2 करोडभन्दा माथि चाहिँ एउटा 5 लाखकै दाताहरूले हामीले प्राप्त गरिसक्यौँ, हामीले पाइसक्यौँ। यो भनेको एकदमै ठुलो गर्व गर्नुपर्ने क्षण हो, कुरा हो। त्यसले गर्दाखेरि र उहाँले अलिकति आजीवन सदस्यको बारेमा पनि एम्फसाइज गर्नुभयो। आजीवन सदस्य एउटा अहिले यही समितिले यही समाज घर बनाउनुपर्छ भन्ने अवधारणाले गर्दाखेरि एउटा कोष वृद्धि गर्ने एउटा बाटो, एउटा माध्यम आजीवन सदस्य ल्याउने भन्ने कुरा हामी समितिबाट निर्णय पारित गरेर हामीले यो आह्वान गरेको छ। र यसको अवधारणा भनेको चाहिँ हामीले आजीवन सदस्य लिए बापत एउटा 10,000 शुल्क छ, 10,000भन्दा माथि बढाएर स्वेच्छामा र 10,000 चाहिँ एउटा अनिवार्य जस्तो लेभल बनाइदिएको छ। र त्यो 10,000 को आजीवन सदस्य चाहिँ यदि कसैले एउटा श्रीमानले लिन्छ भने श्रीमती सदस्यता आजीवन सदस्यको आबद्धता हुन्छ र श्रीमतीले कसैले लियो भने श्रीमानलाई सदस्यता आबद्धता हुन्छ। र त्यो लिए बापत के हुन्छ भन्ने कुरामा चाहिँ मैले हाम्रो तपाईँहरू अग्रज व्यक्तित्व र हाम्रो सल्लाहकारज्यूहरू अब मिटिङमा पनि हामीसँग नभएको भएर यसको अलिकति मैले थोरै स्वविवेचना गर्न चाहेँ। र यसको रिटर्न भन्ने हुँदैन, यसको चाहिँ एउटा समाजले सम्मान भन्ने कुरा बुझ्नुपर्छ। र एउटा श्रीमान र श्रीमतीको बिचमा आजीवन सदस्य बन्छ भने र उहाँहरूको बिचमा चाहिँ मरणोपरान्त आफ्टर डेथ हामी जब सबै मान्छे जीवित रहँदैनौँ, हामी एक दिन त अवश्य जानुपर्छ यो धरती छोडेर। त्यति बेला चाहिँ एउटा आजीवन सदस्य जो जसले समाजबाट लिनुभएको छ उहाँहरूको सवालमा चाहिँ अब हस्बेन्ड वाइफ दुवैजनालाई कभरेज छ। र कभरेज चाहिँ कस्तो छ भने 10,000 रुपियाँ हामीले अहिले लिँदाखेरि 10,000 लिएर आजीवन सदस्य बनाइएको छ भने त्यो बेलामा त्यो घडीमा अब श्रीमान अथवा श्रीमती एनी वान जो कोही पनि डेथ हुन्छ भने उहाँको लागि हामी श्रीमान डेथ भयो भने श्रीमतीलाई, श्रीमती डेथ भयो भने श्रीमानलाई समाज उपस्थित भएर उहाँको लागि एउटा फुलको गुच्छा र 10,000 नगद लिएर हामी उपस्थित हुन्छौँ। त्यसको लागि परिवारकै निर्णयअनुसार उहाँहरूले लिन पनि सक्नुहुन्छ, होइन उहाँहरूले होइन हामीलाई यो लिन पर्दैन, हामीलाई हुन्छ यो चाहिँ उसकै नाममा समाजमा राखिदिनु भनेर रिफन्डेबल पनि नन रिफन्डेबल पनि बनाउन मिल्छ। त्यो एउटा अवधारणा छ। त्यही अवधारणा बोकेर चाहिँ आज हामीले 150जना भइसकेको छ। र त्यो चाहिँ तत्कालै हामी अब हाम्रो आधिकारिक ग्रुपहरू फेसबुक र ग्रुप च्याटहरू छ, त्यसबाट अब तत्कालै हामी छिटै बुस्ट गर्दैछौँ। किनभने यो पुस 15मा हामीले एउटा सङ्खुवासभा तमु समाजको एउटा अरुण सुसेली भन्ने मुखपत्र छ, त्यो मुखपत्रमा चाहिँ हरेक वर्ष हामीले प्रकाशित गर्दै आइरहेको छ र यो वर्ष पनि हामीले निकाल्नुपर्छ। त्यसमा चाहिँ हामी जति पनि आजीवन सदस्यहरू आबद्धता हुनुहुन्छ उहाँहरूको चाहिँ फोटो राखेर ससम्मान हामी प्रिन्ट गरेर राखिदिन्छौँ। किनभने अहिले चाहिँ यो वर्ष चाहिँ हामीले अलिकति बढी होमवर्क गर्नुपर्छ होला, किनभने धेरै आजीवन सदस्य आउनु भएको छ। अघिल्लो वर्ष हामीले मात्र 18 जनाको, 23 जनाको हालेको थियौँ, तर अहिले 23 जनाबाट थपिएर 150 जना भनेपछि लगभग हामीले 127 जनालाई चाहिँ फेरि थप्नुपर्ने हुन्छ फोटो विवरणसहित। त्यसले गर्दाखेरि हामीलाई अलिकति धेरै जिम्मेवारी पनि थपिएको छ भन्दै अझै पनि हामीले यो चाहिँ खुल्ला रूपमा राखेको छ भन्दै मैले यो आजीवन सदस्यको अवधारणा यति नै भन्दै अब यो हाम्रो पुस 15मा हाम्रो लोसार कार्यक्रम छैन, किनभने पुस 15 मा हाम्रो केन्द्रीय तमु हुलाको रोबरमा एउटा हरेक जिल्लाले चाहिँ केन्द्रीय स्तरमा हामीले टुडी खेल मनाउने भएको भएर हरेक वर्ष हामी चापमा पर्ने, हामी समितिहरूले चाहिँ काम गर्नलाई अलिकति भ्याइ नभए हुने, अलिकति गाह्रो जस्तो भएको भएर यो वर्ष चाहिँ हामीले हाम्रो लोसार कार्यक्रमलाई चाहिँ हामीले 27 गते शनिबार कार्की पार्टी प्यालेसमा पुर्याएका छौँ। उहाँले संयोजकजीले अघि नै भनिसक्यो। सबैलाई यही भिडियोको मार्फत हाम्रो सचिन 29 र हाम्रो माउन्टेन गोर्खा होला होइन दाइ, हाम्रो दाइको माउन्टेन गोर्खा युट्युब च्यानलको थ्रुबाट देश विदेश सबैले हात हातमा मोबाइल छ, अहिले हात हातमा संसार छ।
निमन्त्रणा छ।
तपाईँहरू सम्पूर्णलाई हामी टिकट पनि रेडी पारेर आउँछौँ र टिकट तपाईँहरूलाई कहीँ कथम कदाचित हामीले दिन पुर्याउन सकेन भने यो भिडियोको थ्रु हाम्रो दुईवटा च्यानल छ, युट्युब च्यानल, एउटा माउन्टेन गोर्खा र एउटा सचिन 29को युट्युब च्यानलको थ्रुबाट पनि तपाईँहरूलाई हामी एडभान्स चुलो निम्तो अथवा निमन्त्रणा गर्दछौँ भन्दै देश तथा विदेशबाट जति पनि यो युट्युब च्यानलको थ्रु हामीलाई हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई आउँदै गरेको लोसारको शुभकामना दिँदै साथै हाम्रो घर परिवारलाई पनि लोसारको शुभकामना दिँदै हामी बिदा हुन्छौँ। धन्यवाद।
के भन्दैछ हौ यता? के आयो ल? सेलरोटी आयो काकाको घरमा। ल सेलरोटी,
उहाँले पहिल्यै दिने
सेलरोटी।
रोटी, अब सेलरोटी मामा घरमा फेरि घुमेर आउनु पर्ने आएको छ भान्जालाई, ठिकै छ, जति घुमे नि।
कुखुरा नखाने घलेहरू तपाईँहरू चाहिँ
त्यसरी चाहिँ हुन्छ फेरि।
एकै दिन मिलाएर बरु एक दिनै माया मार्ने कि।